यो त आपतकालिक समस्या हो। यो तत्काल बजेट कति विनियोजन भएको छ त्यही भित्र बसेर काम गर्छौँ भन्ने अवस्था त यो होइन। यो आपतकालिक समस्या हो। आपतकालिक घोषणा पनि गरिसकेका छ मधेस प्रदेशमा त। त्यही भएर अब चाहिँ हामी एउटा खानेपानी मन्त्रालयलाई पनि सहज होस् भनेर हामी केही निर्णय गर्छौँ। यो निर्णय चाहिँ म मधेस प्रदेश लगायत देशका विभिन्न भागमा देखिएको खानेपानी समस्याको समाधान गर्न संकटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई यो बैठक निर्देशन दिन्छ। अर्को चाहिँ खानेपानी सरसफाइ तथा स्वच्छताको सम्बन्धमा हाम्रो एसडिजी गोलको गोल नम्बर 6 मा हामीले यसलाई आफ्नो कार्यक्षेत्र, विशेष कार्यक्षेत्रको रूपमा पनि मानेका छौँ। सम्बन्धमा देखा परेका समस्याको तत्कालिक, मध्यकालिक र दीर्घकालीन समाधानका लागि अध्ययन गरी उपयुक्त सुझाव तयार गर्न तपसिलका मान्य सदस्यहरू रहेको उपसमिति गठन गरी कार्य अगाडि बढाउनको निम्ति हामीले प्रस्ताव गरेका छौँ। प्रस्तावमा उर्मिला अर्याल संयोजक, मधेस प्रदेशको भएको कारणले उहाँलाई यो जिम्मेवारी दिन चाहेको। नारायण दत्त भट्ट उहाँ पनि अब कैलाली त्यो उपयुक्त नै हामीलाई लागेको छ। सावित्री मल्ल, शारदा देवी भट्ट र पूजा चौधरी, यति 5 सदस्यीय एउटा दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 6 लाई पुरा गर्नको निम्ति पनि यो कमिटीले काम गर्नेछ भन्ने विश्वासका साथ यो हामीले एउटा समिति पनि उपसमिति पनि बनाएका छौँ। यसलाई चाहिँ मान्यज्यूहरूले पक्कै पनि अनुमोदन गर्नुहुनेछ। पास भयो? भयो, पास भयो।